सबै मुसाले खाइदिएको रहेछ। अब के गर्नु गर्नु, सबै च्यात। मेची साइकल सप आउनु होला किन्नको लागि राम्रो राम्रो साइकलहरू। ल हामीहरू चाहिँ आफ्नो मिसन कम्प्लिट गरेर फर्किँदैछौँ है। Hello guys, welcome to my vlog. अनि आज चाहिँ हामीहरू बिर्तामोड जानु लाग्दैछौँ। अब आजको चाहिँ हाम्रो बिर्तामोड थियो, त्यहाँ कमेन्ट्समा आइरहेको थियो कि बिर्तामोड जानु भनेर हाम्रो भ्युवर्सहरूको। सो हामीहरू चाहिँ आज बिर्तामोडतिर जाँदैछौँ। यहाँ सुभाष पनि आइसकेको छ। ल हाई भन्नु।
हाई।
अब यत्रो ठुलो लाइट पनि बोकेर जान आँटेको आज चाहिँ। हिजो भर्खरै किनेर ल्याएको नयाँ, यही भ्लगको लागि चाहिन्छ भनेर। हेर्नु है त यसको पावर चाहिँ कतिको रहेछ है त। सक्नुहुन्छ है, यतिको टाढोसम्म देखिन्छ यसले चाहिँ। पुरा हात्ती खेदाउनु लाइट हो यो चाहिँ, पुरै मजाले झलझल। ल अब चाहिँ रातिलाई पनि पुरै उज्यालो बनाइदिन्छ है। ल हामीहरू चाहिँ आइसकेको छौँ अहिले चाहिँ सत्यधाम मन्दिरमा। साथी चाहिँ यहीँ छ है, हाम्रो अर्को भ्लगर। ओके गाइस, हामीहरू चाहिँ अहिले यहाँ यही पिपलको बोटमा आएर बसिरहेको छौँ। यता यो चाहिँ यहाँ छोरो भोलि प्र्याक्टिस गर्छ अरे। अब हामीहरू फेरि बिर्तामोडतर्फ लाग्दैछौँ। गाइस, हामीहरू चाहिँ यहाँ शनिसरेको यसमा आइसक्यौँ। शनिसरेको ठ्याक्कै यहाँ चोकमा आइसक्यौँ। यहाँ हाम्रो सुभाष अहिले चाहिँ यसले मेरो साइकल कुदाउँदैछ। अब हामीहरू बिर्तामोडतर्फ लाग्दैछौँ। यहाँदेखि दक्षिणतर्फ लाग्दैछौँ सिधै। गाइस, रेनकोट लिएर आएको अरे, झन् पानी पर्छ भनेर। पानी चाहिँ पर्न थाल्यो कि। अब यहाँ मैले त रेनकोट लगाइहालेँ, यसको चाहिँ रेनकोट सबै मुसाले खाइदिएको रहेछ। अब के गर्नु गर्नु, सबै च्यात। हामी चाहिँ यहाँ पेट्रोल पम्पको छेउमा छौँ अहिले। अब के गर्नु गर्नु, यहाँ रेनकोटै च्यातिएको रहेछ। अब भिज्दै भिज्दै होला गाइस।
म निहुरिहाल्छु नि।
ल गणेश भगवान्को मन्दिर। हिजो हाम्रो साथीले पनि यही बोलाएको थियो मलाई, गयो झन्डै कस्तो नरोकेको, झन्डैले गाइस लडेँ म चाहिँ। यहाँ छ हाम्रो सुभाष चाहिँ, खै के गर्दैछ यसले चाहिँ। यताको प्लटिङतिर बोलाउँदै थियो मेरो साथीहरूले चाहिँ। म चाहिँ अब अलार्मले गरेर आउने पाइनँ। के गर्ने, एकछिन बसेर जाने। ल त गाइस, हामीहरू चाहिँ ल अब हामीहरू डाइरेक्टली लाग्दैछौँ है।
ए नभए जाँदा हुन्छ।
अब काम छैन नि त बसेर त। ओए होए, भ्यू त खतरा छ त, निलो भइरहेको छ पुरै आकाश चाहिँ। ओ यहाँ त यहाँ बादल देखेको छैन नि होइन, यहाँ मोबाइलमा देखिरहेको छ। चाहिँ बिर्तामोड पुग्न लाग्यौँ। ल ए जान्छ जान्छ। ल हामी चाहिँ आइपुग्न आँट्यौँ बिर्तामोड। आज चाहिँ म तपाईँहरूलाई थोरै मेची साइकल सपको पनि रिभ्यू देखाइदिनेछु कि कहाँ छ त्यो, र मेरो साइकल पनि त्यहीबाट किनेको हो, त्यही भएर हजुरहरूलाई म थोरै केही देखाइदिन जाँदैछु त्यहाँको। अब बिहान बिहानै खुल्ला त हुँदैन होला, हुनसक्छ तर र पनि देखाउने छु तपाईँलाई चाहिँ मजाले कहाँदेखि पुग्छ कहाँदेखि भनेर। ल अहिले चाहिँ बन्द गर्छु है। ओके अल राइट गाइस, अनि हामी चाहिँ यहाँ बिर्तामोड आइसक्यौँ। त्यहाँ देख्न सक्नुहुन्छ एलइडी लाइट हालेको छ यहाँ चाहिँ पुरै। यहाँ चाहिँ जानु मिल्दैन भनेर लेखेको छ, बिचदेखि चाहिँ कुनै गाडीहरू आउनु मिल्दैन।
हाम्रो यहाँ साइकल चाहिँ बिचदेखि नै जान्छ, देख्न सक्नुहुन्छ। हाम्रो बिर्तामोड 5 मा हामीहरू प्रवेश गरिसकेका छौँ। मानन्द चोक कटेर मूर्ति चोकतिर जाँदैछु। यो साइकल लड्दा त लड्दैन नि, झ्याम्मै पल्ट्यो भने फेरि। हाम्रो मेची साइकल सपको दोकान चाहिँ अझै पनि आएको छैन, अझै अगाडि पर्छ। हाम्रो घरदेखि लगभग त्यस्तै 6.5 किलोमिटरतिर होला। यहाँ तपाईँहरू पनि आउनु होला किन्नको लागि साइकलहरू, धेरै नै सस्तो दाममा र राम्रै पाउन सक्नुहुन्छ। यो लगभग यहाँ चाहिँ मरिन्छ, सो बन्द गर्छु भिडियो। ल गाइस, हामीहरू चाहिँ अब यो नेपाल राष्ट्र ब्याङ्क छ नि, नेपाल ब्याङ्क लिमिटेड पनि कटेर यहाँ ठ्याक्कै यहाँ मूर्ति चोक देख्दै हुन्छ। यहाँदेखि ठ्याक्कै राइट लिने हो, यो हाम्रो भगवान्को मूर्तिदेखि ठ्याक्कै राइट लिएर चाहिँ यसरी राइट लिने। अनि यहाँ के के देख्न सक्नुहुन्छ, यति कति धेरै छ। सिधै जाने जाने। अनि यहाँ चाहिँ ठ्याक्कै लेफ्टपट्टि हजुरहरूले चाहिँ टर्निङ लिनुपर्ने हुन्छ, लेफ्टमा ठ्याक्कै यस्तरी यहाँदेखि ठिक्कै यहाँदेखि टर्निङ लिने। अनि यहाँ फेरि तपाईँहरू गुगल हेर्दै आउनुभयो भने चाहिँ यहाँ कन्फ्युज नै हुनुहुन्छ, यहाँ राइट लिइहाल्नुपर्छ। होइन होइन
कता त्यही चाहिँ भनिदिनु।
यही हो। ल है त गाइज, यहाँ तपाईँहरूले देख्दै हुन्छ, यो चाहिँ होइन, यो चाहिँ हो हाम्रो मेची साइकल सप। यो हाम्रो मेची साइकल सप, आउनु होला किन्नको लागि, राम्रो राम्रो साइकलहरू पाइन्छ यहाँ चाहिँ, खतरा एकदम। एकजना अङ्कलले मात्रै चलाउनुहुन्छ, सर्भिसिङ गर्ने र बेच्ने उहाँले नै गर्नुहुन्छ, तर कसरी ह्यान्डल गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन मलाई। त्यत्रो थत सबै साइकलहरू बनाउनेदेखि लिएर बेच्नेसम्म हुन्छ। अब यहाँदेखि हामी चाहिँ राइट लेफ्ट लिन्छौँ। अनि तपाईँहरूलाई चाहिँ सिनेमा हलको यो बाटो पनि देखाइदिन्छु एउटा। ठ्याक्कै सिनेमा हल निक्लिन्छ यहाँबाट चाहिँ हाम्रो, सिधै छ है। ल गाइज बाटो चाहिँ, ल हाम्रो हाइवे चाहिँ निक्लिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यही हो सिनेमा हल। यहाँदेखि चाहिँ हजुरहरू भित्र पस्नुभयो भने आइपुग्नुहुन्छ है त। ल यहीँदेखि भित्र छिर्नुपर्ने हो।
अब अगाडि पनि हेरेँ, हेर्दै गर्छ हामी।
ल हामीहरू चाहिँ आफ्नो मिसन कम्प्लिट गरेर फर्किँदैछौँ है। हो हामीहरू चाहिँ यहाँ ठ्याक्कै यहीँदेखि छिरेको है। ल यहाँदेखि कुकुरहरू पुरै लाइनमा बसिरहेको छ, 6वटा मजाले। गाइस हामीले चाहिँ यहाँ कस्तो अनौठो चिज देख्यौँ ठ्याक्कै यसको अगाडि। ए के हो यो, मोबाइलमा त कस्तो देखेकै छैन। पुरै हाम्रो साथीको घर जानको लागि चाहिँ यतैदेखि जानुपर्ने हुन्छ यस्तरी। गाइस हामीहरू चाहिँ यहाँ आइसकेको छौँ फेरि अघिकै ठाउँमा। हाम्रो साथीहरूले पनि मलाई यहीँ बोलाएको थियो हिजो, म त आउन पाइनँ। अब भोलि पर्सि कहिले हुन्छ अनि हेरौँ। हिजो चाहिँ साथीहरूले यतै बोलाएको थियो, यहाँ भ्लग बनाएर गयो उनीहरूले पनि। म तपाईँहरूलाई मुनि तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइराख्छु उनीहरूको च्यानल र यहाँ यसको च्यानल, गएर सब्सक्राइब गरिदिनु होला। यतै रोडतिर चाहिँ हिजो हामीले भ्लगमा देख्न सकेको थियौँ यतातिर। अहिले चाहिँ हामीहरू निक्लिँदैछौँ अब घर पुग्न आँट्यौँ हामीहरू। भन्दा पनि शनि सरे नै आएको छैन। अनि हेरौँ ल अहिलेको लागि चाहिँ।
यहाँ चाहिँ खतरा भइसकेको छ, यहाँ पानी पर्न थाल्यो पुरै। हामीहरू चाहिँ यहाँ घर जाँदैछौँ। अहिले सबै हावाले उडाइसक्यो, पानी छिट्याएर केही छैन गाइस, पानी परेर। ओहो हाम्रो गुम्बा पानी पर्यो, पुगिन्थ्यो होला त कहाँ त। हामी चाहिँ यहाँ साइड लाग्यो जाने सोच्दै थियौँ हामी चाहिँ, झन् धेरै छिटाउन पो थाल्यो। अब एकछिनमा लाग्छौँ हामीहरू चाहिँ। यहाँ बसिरहेको छ
यो
त्यो बाइसेप्स देखाउँदैछ यो चाहिँ। अहिले कुन घर हो, हामीहरू यहाँ यत्तिकै बसी मात्रै रहेको छौँ। पुरै सटरहरू चाहिँ बन्द भइरहेको छ।
गाइस, I hope मेरो साइकल पनि मेरो।
अब के गर्नु गर्नु सबै
हल्का गरोस् न, यस्तो कुरा जान्छ।
अलिक रोकेको थियो र हामीहरू चाहिँ लाग्न थालेको। त्यसले फेरि मलाई यसको साइकल समाइदियो। यो चाहिँ जाँदैछ मेरै साइकलमा मस्तले। पानी रोकेको थियो र गएको, अरे फेरि पर्न थालिहाल्यो नि। ल गाइस, मोबाइल चाहिँ भिज्दै रहेछ, म राख्न आँटेको अब। गाइस फेरि अर्को ठाउँ सरुवा भयो हाम्रो चाहिँ,
ओ स्कुलमा
सबै भिजेर केही छैन। त्यहाँ सृजना स्कुलमा थियौँ हामीहरू चाहिँ, त्यसको सबै पानी परेर हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ। त्यसको साइकल यहाँ छ, मेरो साइकल यहाँ छ।
म यहाँ छु।
ल कतिखेर अलिक रोकिन्छ, अति छिट्याउन थाल्यो क्या, नभए त हामीले पुग्थ्यौँ घर। अब कति पनि छैन घर पुग्न चाहिँ। हुन्छ गाइस, यहाँ बिजुली चम्केर केही छैन।
गाइस, म चाहिँ रेनकोटमा यो चाहिँ भिज्दै।
हामीहरू चाहिँ अब लाग्यौँ, योभन्दा यतिको पानीमा पनि हामीहरू गएनौँ भने चाहिँ सक्दिनँ है। त्यही भएर हामीहरू चाहिँ लागेको। अब
मेरो घर कहिले पुग्छु?
यसको घर जाने अब डाइरेक्ट पुग्यौँ।
ल अब तल गएर
ओके गाइस, हामीहरू चाहिँ यसको घर पुगिसक्यौँ। अब
दबाई हानेको पो रहेछ नि।
घर जान्छौँ अब। हिजोको सबै यस्तो भइरहेको छ अहिले चाहिँ, सबै पानी परेर।
पढ्न थालिसकेको छु।
झन्डै रेनकोटको चाहिँ धेरै केही पनि काम लागेन। हो गाइस, आजको लागि चाहिँ यति नै। अब अर्को भ्लगमा भेट्छौँ सबलाई। अहिलेको लागि चाहिँ बाई।